साथीहरू, कतिको तपाईहरु एक्साइटेड हुनुहुन्छ किन भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भएको छ। यदि तपाईहरुले नेपाली महिला फुटबललाई फलोअप गर्दै हुनुहुन्छ र मेरो भिडियो हेरिरहनु भएको छ भने तपाईलाई थाहा छ किन मैले यो भनिरहेको छु। हो दर्शकबिन, आज हाम्रो नेपाली मेस्सी यानि कि प्रीति राईको खेल हुँदैछ, जुन चाहिँ जोर्डन वुमन लिगमा। मैले तपाईहरुलाई पहिला नै भिडियो बनाएर दिइसकेको थिएँ, जुन हाम्रो नेपाली महिला चेली प्रीति राईको टिम जुन चाहिँ अल इतिहाद जोर्डन वुमन लिगको सेमिफाइनलमा प्रवेश गरिसकेको छ भनेर चाहिँ भिडियो बनाएर मैले दिइसकेको छु। त्यो सँगै हाम्रो नेपाली चेली सम्मिलित अल इतिहाद जुन एएफसी क्लब च्याम्पियनसिपको क्वालिफायर्समा पनि उनको टिम चाहिँ समावेश भइसकेको छ भनेर पनि मैले तपाईहरुलाई खुसीको जानकारी चाहिँ दिइसकेको थिएँ। साथीहरू, प्रीति राई जो चाहिँ हेर्दाखेरि एकदमै अनबिलिभेबल तरिकाको विश्वासै लाग्दैन हैन, तर पनि उनले जब मैदानमा खेल खेल्ने गर्दछन् त्यसपछि हामी हेरेको हेरेकै हुन्छौँ। उनको जादुमय खेल मैदानमा जब प्रस्तुत गर्छिन् उनले, त्यसपछि हामी सबै वाह वाह प्रीति राई भन्नु बाहेक के पनि रहँदैन। साथीहरू, तपाईहरुलाई थाहै छ हाम्रो नेपाली मेस्सी प्रीति राई जो चाहिँ अहिले अल इतिहादबाट जोर्डन वुमन लिग खेलिरहेको छ। अल इतिहादबाट खेल खेलिरहँदाखेरि प्रीति राईको टिमले केवल एक खेल मात्रै हारेको थियो, जुन चाहिँ गत हप्ता भएको थियो भने अब प्रीति राईको टिमले आज इम्पोर्टेन्ट म्याच खेल्दैछ बेलुकाको 7:45 बजे, जुन चाहिँ खेल रहेको छ इतिहाद भर्सेस अठदहको खेल हुँदैछ। र यो खेल कुन च्यानलबाट आउँदैछ भन्ने कुरा तपाईलाई थाहा छ। यदि तपाईलाई थाहा छैन भने जानकारी गराइहाल्छु। यो खेल भने तपाई युट्युब च्यानलमा जानुहोस्, त्यसपछि जोर्डन फुटबल भनेर सर्च गर्नुहोस्, त्यहाँबाट तपाईले सजिलैसँग हेर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ तपाईहरुले फटाफट कमेन्ट गर्नुहोला र हाम्रो प्रीति राई सम्मिलित अल इतिहादलाई जितको अग्रिम रूपमा शुभकामना पनि दिउँ। र प्रीति राईको बारेमा तपाईहरुले पर्सनली के भन्न चाहनुहुन्छ फटाफट तपाईले चाहिँ कमेन्ट गर्नुहोला है त साथीहरू। भन्दै साथीहरू बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।